सानी नरिसाउन मलाई फकाउन आउँदैन। गाडी पाएर हामीलाई नदेखाइकन सिधै पोखरा लगेर।
हो, पोखरा जानुभएको छ।
होइन,
तर पछि पछि चाहिँ मैले त्यही कुरा नै मिस गर्न थालेँ क्या। हुँदा एउटा आएर कपालमा यसो चलिरह हुने, एकजना आएर आँखाको परेला चलाइरह हुने विशेष निशान होइन। हामी जहाँ पनि जान्छौँ, जे पनि गर्छौँ, नेपाल आइडलकै नाम आउँछ अनि एउटा खुसीको माहौल नै जन्मिन्छ भनौँ। अनि
सम्म हैन डाँडै डाँडै पनि चढौँला।
डाँडै
डाँडै पनि चढाउँ।
Silicon Education Network, Delhi Bazaar.
नमस्ते, सिनेपारी टिभी हेर्दै हुनुहुन्छ, म वर्षा छु र सिनेपारी टिभीमा आज मेरो साथमा हुनुहुन्छ नेपाल आइडल सिजन 1 का तिनजना के भन्नु टप 3 भन्न म रुचाउँछु र धेरै समयपछि, लामो समयपछि उहाँहरू तिनजनाले हामीले एकसाथ पाएका छौँ, किनभने लामो समयसम्म चाहिँ उहाँहरू आफ्नो आफ्नो कार्यक्षेत्रमा व्यस्त हुनुहुन्थ्यो, साङ्गीतिक क्षेत्रमा व्यस्त हुनुहुन्थ्यो र छुट्टा छुट्टै हामीले इन्टरभ्यू लिने मौका पाएको थियौँ भने चाहिँ आज एकसाथ उहाँहरूलाई यसरी भेट्ने मौका पाएका छौँ। सो मसँग आज हुनुहुन्छ प्रतापजी हुनुहुन्छ, निशान्तजी हुनुहुन्छ र बुद्धजी, तिनैजनालाई एकै मुष्ट स्वागत छ।
हस्, धन्यवाद धन्यवाद।
Thank you so much, धन्यवाद।
कस्तो भयो आज किनभने हामीले नेपाल आइडल सिजन 3 को सेटमा भेट भएको छ तपाईँहरू तिनैजनालाई।
हजुर,
सो कस्तो भयो यता प्रतापबाट सुन्न चाहेँ मैले आजको
एकदम रमाइलो भयो। जस हाम्रो यो रियुनियन एपिसोड हुनसक्छ सायद यो। हामी सिजन 1बाट 3जना अनि सिजन 2बाट पनि थुप्रै कन्टेस्टेन्टहरू आउनु भएको छ र एकदमै रमाइलो भयो। पुरानो चाहिँ यादहरू एकदमै ताजा भयो, साथीहरू बिच भएको माया मनमुटाव सबै एकैचोटि चाहिँ फेरि एकचोटि याद आयो र त्यो सबै सेटल पनि भयो। एकदमै खुसी छु।
ओके, निशान्तजी के भन्नुहुन्छ? गोद्नुपर्छ प्रतापलाई भन्दै हुनुहुन्थ्यो,
ए होइन, यो यस्तो मजाले जिस्किन्छ कि होइन, त्यो हाँस्दा हाँस्दा हाँस्दै अघि हामीलाई पनि पञ्च हानिसकेको हुन्छ उसको बोलीले होइन।
मैले थाहा पाइसकेँ।
अनि त्यो भन्नाले साथीभाइको यसो यसलाई दिनुपर्ने हुन्छ बेला बेला सम्झाउनको लागि भन्न खोजेको हो मैले, अरू केही होइन।
ओके, बुद्धजी के भन्नुहुन्छ, आजको दिनलाई कसरी लिनुहुन्छ?
आजको दिन एकदमै रमाइलो थियो होइन। अब हामी जुन स्टेजबाट चाहिँ हामी भर्खरै जन्मेको थियौँ होइन, त्यो स्टेजमा आज फेरि पनि आउँदाखेरि एकदमै खुसी लागिरहेको छ हामीलाई। जस्तो हाम्रो मेमोरिजहरू छ यो स्टेजमा र हामी यो स्टेजबाट बाहिर पर्फर्मिङ गर्ने जाने बेलामा त्यो मेमोरीलाई चाहिँ हामी अहिले सम्झिरहेको छौँ र एकदमै यो सबै कुरालाई समग्रमा भन्नुपर्दाखेरि एकदमै मनदेखि नै एकदमै भावुक भइरहेको छु म।
ओके, भावुक हुनुहुन्छ तपाईँ, हुनुहुन्छ के हुनुहुन्छ?
हजुर,
मलाई त खुसी लागिरहेछ। भावुक भन्ने अब एउटा कुनै कुनै पोइन्टमा अब भावुक हुने सिचुएसनहरू पनि आयो अनि कतिपय ठाउँहरूमा हामीले चाहिँ भावुक भन्दा पनि धेरै खुसी बाँटिरहेछौँ जस्तो लाग्छ, किनभने हामी 3 वर्ष भइसक्यो र 3 वर्षसम्ममा पनि हामी जहाँ पनि जान्छौँ, जे पनि गर्छौँ, नेपाल आइडलकै नाम आउँछ अनि एउटा खुसीको माहौल नै जन्मिन्छ भनौँ। अनि जहाँ खुसीको माहौल हुन्छ त्यहाँ हामीलाई सम्झिनुहुन्छ, प्रोग्राम भयो, रेकर्डिङ भयो, अनि एकदमै खुसी लाग्छ। जस मलाई चाहिँ एकदमै खुसी छु।
ओके, 3 वर्षको यो बिचमा चाहिँ एकअर्कासँग कतिको किप इन टचमा हुनुहुन्थ्यो तपाईँहरू तिनैजना, एकअर्काको बारेमा चाहिँ कतिको अपडेट गरिराख्नु भएको थियो?
अपडेट गर्नै पऱ्यो नि, अब को कहाँ दौडिरहेछ।
व्यस्त, किनभने तिनैजना एकदम धेरै व्यस्त हुन्छ, तिनैजना ब्याक टु ब्याक गीत रेकर्डिङ, गीत रिलिज पनि भइरहेको छ तिनैजनाको होइन।
हजुर।
सो तिनजना छुट्टा छुट्टै हामीले भेट्ने मौका पाइरहेको थियौँ, एकसाथ भेटिरहेछौँ। एकअर्काको बारेमा चाहिँ कसरी अपडेट हुनुहुन्छ? मैले प्रतापबाट दुईजनाको बारेमा चाहिँ सोध्न चाहेँ, उहाँहरूको बारेमा चाहिँ के के थाहा छ अहिले नयाँ कुरा तपाईँलाई?
अब नयाँ कुरा अब उनीहरूले गरिरहेको कामहरू अब प्रोफेसनली हिसाबले चाहिँ फलोअप भइरहेछ, हुन्छ नि, ग्रोथ कस्तो भइरहेछ, कस्तो चाहिँ काम गरिरहेछ, त्यो त आफ्नो ठाउँमा छँदैछ। तर त्योभन्दा पनि आज हामी चाहिँ एउटा साथीको रूपमा छौँ, एउटा फ्यामिलीको रूपमा छौँ अनि जस भेट भइरहेको हुन्छ। जस उनीहरूलाई अस्ति मैले बर्थडेको दिन पनि उनीहरूसँग भेट भएको थियो, एकदमै खुसी लागेको थियो, मेरो बर्थडेमा आएको थियो। अनि त्यो पछि पनि एक दुईचोटि भेट भइसकेको नै छ र पर्सनल हिसाबले एकदमै क्लोज छौँ। त्यही भएर अरू कुरा चाहिँ त्यही हो।
ओके, त्यही भएर कुटा खाइराख्नुहुन्छ।
खुट्टै मात्र होइन, यहाँ धेरै टोकाइ पनि खाइन्छ।
ओके, निशान्तजीको के छ, दुईजनाको कसरी अपडेट राखिराख्नु भएको?
अब दुईजना मेरो साथीहरू हो होइन, एकदमै अब हामी अब त्यो के के भन्ने होइन, त्यो कति क्लोज छौँ भनेर त भन्न सकिँदैन होइन। अब त्यो एक वर्ष हामी लगभग 2 वर्ष त सँगै एउटै रुम पनि हामीले सेयर गरेर बसेको छ। कहाँ कहाँ देश विदेश कता कता गयौँ, जहाँ जहाँ गयौँ हामी सँगै एउटै ठाउँमा एउटै हुन्छ नि रात बिताएको, एउटै दिन एउटै समय एउटै एउटा हुन्छ नि प्रोग्राम स्टेज सबै कुराहरू एउटै सेयर गरेको, एउटै अब भनौँ न अब त्यो त्यति क्लोज छौँ क्या, त्यो भनेर साध्य छैन। एकअर्काको बारेमा अब यिनीहरू दुईजनाको बारेमा भन्नै पर्दैन, यसै पनि अब होइन गरेका कामहरू सबैले गरिरहेको थाहा भइरहेको हुन्छ, अप टु डेट भइराखेको हुन्छु अनि कामले प्रशंसा पाइरहेको हुन्छ सबैजनाको, एक सय एक छन् दुवैजना होइन। अनि त्यो देख्दाखेरि खुसी लाग्छ, अपडेट चाहिँ भइरहेको हुन्छ।
ओके, बुद्धजी कसरी तपाईँ चाहिँ अपडेट भइराख्नु भएको छ दुवैजनाको बारेमा चाहिँ?
अपडेट भइरहेको हुन्छौँ, हामी भेटिरहेको हुन्छौँ।
कतै साङ्गीतिक माहौलमा, कतै फङ्सनहरूमा भेटिरहेको हुन्छौँ होइन। एकदमै भनिसक्यौँ हामी कसरी अपडेट हुन्छ भने अब गीतहरू निस्किरहेको हुन्छ, सुनिरहेको हुन्छु, मन पराइरहेको हुन्छु होइन। मलाई चाहिँ एकदमै कमेन्ट्सहरू पनि एकदमै राम्रो गरिरहेको छु।
कमेन्ट्सहरू गरिराख्नुहुन्छ यस्तो भयो यस्तो भयो भनेर?
फोनमा कन्ट्याक्ट गर्नुभन्दा पनि हामी फेस टु फेस भेटेर कुराहरू भइरहेको हुन्छ गीतको विषयमा होइन। एकदमै राम्रो छ तिम्रो, यता गर्दै जाऊ, अगाडि बढ्दै जाऊ भन्ने कन्ट्याक्ट भइरहेको हुन्छ। र भनिसक्यौँ हामीले अब एउटा साथीको चाहिँ कति हामीमा कति मित्रता छ भनेर चाहिँ त्यो सायदै भन्न नसकिएला यो शब्दले होइन। हामी लगभग 1-2, 2.5 वर्षसम्म हामी एकदमै क्लोजली बसेको थियौँ होइन। एउटै रुममा एउटै अब रात पनि कटेको थियो र उठेर बिहान हेर्दाखेरि हामी त्यो एकदमै
रात त मात्रै कुरा, दिन पनि कटाएको छौँ त साथी।
तपाईँहरूले रातमा
दिन पनि अनि
अनि दिन नभई रात हुन्छ।
ए good, very good, good point.
होइन, प्रतापजी मात्र राति आउनुहुन्छ जस्तो छ।
चालामाला चाहिँ चालामालाको कुरा नगरौँ अहिले यहाँ होइन, नगरौँ, नगरेकै
यस्तै थियो।
केही छैन,
ओके,
ठिक।
केही छैन।
एकअर्काको ह्याबिटको कुरा गर्नु पर्दाखेरि चाहिँ के कुराको ह्याबिटको हामी पोल खोल्छौँ, एकअर्काको बानी व्यवहारको कुरा गर्नु चाहिँ के कुरा चाहिँ एकदम सम्झिनुहुन्छ प्रतापजी दुईजनाको चाहिँ?
दुईजनाको अब त्यही हो, हामी अब जस्ट प्रोफेसनल्ली त आफ्नो ठाउँमा थियौँ, तर अब त्यही नै हो, एकदमै दुईजना एकदमै लभली छ, एकदमै माया लाग्दो छ। अनि त्यो पुरानो दिनहरूमा चाहिँ उनीहरू एकदमै चल्थ्यो क्या मसँग, भन्छ नि। अनि त्यो चाहिँ भारी चाहिँ हट्या जस्तो फिल भएको थियो सुरु सुरुको दिनमा चाहिँ, तर पछि पछि चाहिँ मैले त्यही कुरा नै मिस गर्न थालेँ क्या। हुँदा एउटा आएर कपालमा यसो चलिरह हुने, एकजना आएर आँखाको परेला चलाइरह हुने विशेष निशान होइन, अनि ऊ आएर कहाँ चढेको छ हुन्छ नि। अनि जस एकदमै हुन्छ नि
तपाईँमा त बोझो रहेछ।
बोझ भन्दा नि कस्तो भने अब सुरुमा चाहिँ के भयो भने अब उमेरको हिसाबले अलिकति चाहिँ यो चाहिँ अलिकति ठुलो हो भन्ने हिसाबको कुरा भयो। अनि त्यो भइसकेपछि दुईजना चाहिँ एकदमै अब आफू पनि बच्चा, उनीहरू दुईजना त झन् आफूभन्दा नि कहाँ बच्चा कहाँ बच्चा टाइपको होइन। अनि
भनेपछि दुईजनामा चाहिँ तपाईँ जेठो?
अभियसली तिनजना मध्ये
दुईजना मध्ये जेठो है, तिनजना मध्ये ऊ जेठो नै हो खासमा होइन। तर हामी त्यस्तो जेठो कान्छो भनेर कहिले पनि भनेनौँ क्या। अब त्यो हुन्छ नि एउटा जिस्किने भएपछि ऊ अहिले पनि यहाँ तपाईँहरू क्यामेरामा हुनुहुन्छ र यहाँ खिचिरहेको छौँ र अलिकति होइन अप्ठ्यारो हुन्छ, नत्र हामी त्यहीँ पनि अब जतिखेरै जिस्किएर अब प्रताप कस्तो नेचरको छ, कति जली छ, कति रमाइलो गर्न खोज्छ नि त, एनी टाइम ऊ कहिले दुःखी हुँदैन क्या ऊ। हुन त खासमा मान्छेले त्यस्तो हुने सोच्ने पनि होइन, बुद्ध त्यत्तिकै इनोसेन्ट छ होइन। अनि दुईजनासँग अब कम्बिनेसन त्यसै तिनजना भएपछि त्यो एउटा त होइन एउटा रिलेसन पनि धेरै अगाडिको भएदेखि त्यो स्ट्रङ छ क्या बन्डिङ।
त्यही कुरा चाहिँ जस्ट मिस गर्छु म चाहिँ त्यसलाई।
ओके, तपाईँ चाहिँ के कुरा एकदम बदमासीमा चाहिँ उहाँ दुईजनाको के बदमासी मिस गर्नुहुन्छ?
अब बदमासी प्रतापको बारेमा त अब होइन, ऊ के र ऊ रमाइलो छ, रमाइलोमा उसले बदमासी पनि गर्छ, घरिघरि माया लाग्दो काम पनि गर्छ। बदमासीमै उसको त्यो एउटा हुन्छ क्या, हुन्छ उसले भनिरहेछ आफैले।
इनोसेन्स।
अनि बुद्धको बारेमा अब बुद्ध आफै होइन इनोसेन्ट छ, ऊ त्यस्तो मान्छेलाई कहिले पनि मतलब चित्त दुख्ने कुराहरू ऊ गर्न जान्दैन क्या, उसले जान्दै जान्दैन, मतलब उसको दिमागमा उसले त्यो कहिल्यै सोचेरै बसेको पनि हुँदैन होइन। ऊ पनि त्यस्तै छ। अनि त्यो एउटा मित्रता हुनको लागि तपाईँ एकअर्का तिनजनामा तिनैजनाले एकअर्कालाई बुझेको हुनुपर्छ, एकअर्का तिनजनैमा खुलेको हुनुपर्छ होइन। तिनजनामा कुनै पनि एउटा त्यो एक खालको बेरियर हुनु हुँदैन भन्ने हो नि त, अनि मात्रै मित्रता बनिन्छ नि त। त्यो चाहिँ तिनजनामै छ क्या, मलाई चाहिँ त्यस्तो लाग्छ क्या। अब यो दुईजनामा भएपछि ममा पनि आफै भइहाल्छ, ममा भएपछि प्रतापमा भएपछि होइन होइन त्यस्तो होइन, प्रतापमा भएपछि म र बुद्धमा पनि भइ नै हाल्छ।
जबरजस्ती एडजस्ट भन्नु न होइन।
बुद्ध कस्तो छ भन्ने हामी दुईजनालाई थाहा छ, त्यो बन्डिङको बारेमा भनेर यसरी भनेरै सकिँदैन जस्तो लाग्छ क्या मलाई चाहिँ।
हो
ओके, त्यस्तो के नै छ बदमासी तपाईँहरू एकदम सम्झना लायक दुईजना?
अब
सायद उमेरमा दुवैजना तपाईँभन्दा जेठो हुनुहुन्छ होला।
हो जेठो हो, तर हामीमा भनिहाल्यौँ नि हामीमा जेठो कान्छो भन्ने हुँदैन, हामी सबैजना एउटा
तपाईँले कान्छो भएर चाहिँ हेपाइ कतिको खानु पर्यो?
कान्छो भएर याद गर्नु होला, घरको कान्छो छोराले सबभन्दा बढी अरूलाई हेप्छ चाहिँ बरु है, त्यो चाहिँ हो।
ल त्यस्तो होइन।
तर कान्छो भनेर सबैले माफ पनि पाउँछ, माया पनि पाउँछन् होइन। तर यहाँ
भनेपछि फाइदा धेरै उठाउनु भयो।
फाइदा चाहिँ के उठाउने, फाइदा चाहिँ होइन,
जे होस् रमाइलो गर्छ उसले।
फाइदा अब जस गाडी लगिहाल्यो।
अब जस्ट एउटा गाडी
गाडी अहिले चढाउनु भएको छ कि भएको छैन तपाईँले बुद्धजीले तपाईँलाई
खै
खै यहीँ उयो एपी वानकै यहाँबाट यहाँसम्म चाहिँ चढ्या हो।
झन्डै
गाडी पाउने खेरमा चाहिँ याद छ मलाई पनि।
गाडी पाउने बेलामा चाहिँ त्यो चाहिँ याद छ।
त्यसपछि चाहिँ
भनेपछि चढाउनु भएको छैन बुद्धजीले तपाईँहरूलाई गाडी?
छैन, पटक्कै छैन,
कि बुद्धजीले पनि चढ्नु पाउनु भएको छैन?
ए
पटक्कै छैन।
हो बदमासी सोध्नु पनि यही होला तपाईँले भने जस्तो।
होइन होइन
गाडी पाएर हामीलाई नदेखाइकन सिधै पोखरा लगेर
ल
हो,
होइन, साथीहरू सबै व्यस्त हुन्छ होइन, व्यस्त भएको कारणले चाहिँ मैले अब कतिपय चाहिँ भेट्न पाइरहेको हुँदिनँ होइन। कन्ट्याक्टमा चाहिँ बोलाउन खोज्छु। अब उहाँ प्रताप पोखरामा गएको बेलामा बुद्ध खोइ, बुद्ध कहाँ छौ तिमी भनेर फोन गरिरहेको हुन्छ होइन। जसमा काठमाडौँमा चाहिँ अलिक व्यस्त भइरहेको हुन्छु। अनि निशान गएको बेलामा चाहिँ अस्ति भर्खरै फोन गर्नुभएको थियो उहाँले पनि होइन। अनि कहाँ छौ बुद्ध भनेर थियो, अनि पोखरामा आएको थिएँ नि म त भनेर भन्थ्यो। यता काठमाडौँमै व्यस्त भइरहेको हुन्छ कि म। अनि मलाई चाहिँ एउटा मिलाएर एउटा तिनैजना साथी चाहिँ एउटा टुर जाउँ भन्ने सोच छ एउटा मेरो आफ्नो गाडीमा।
तपाईँको गाडीमा?
हजुर
त्यति बेला चाहिँ सायद उसले सोचेर एकदम त्यो चाहिँ उसले अहिले पनि एनाउन्स गर्यो होइन, तर उसले खासमा भन्न पनि खोजिरहेको
अनाउन्स भएकै हो,
हो।
वेटिङ फर that day.
Okay, so अब चाहिँ हामी तपाईँहरू तिनैजना किनभने एकसाथ हुनुहुन्छ, तिनजनाको धेरै गीत गाएका हामीले स्टेजमा सुनिसकेका छौँ। सो एकसाथ हुँदाखेरिको र एकअर्काको आफ्नै गीत किनभने एकदम हिट भइसकेको छ, तपाईँहरू तिनैजनाका गीतहरू आफ्नो आफ्नो ठाउँमा हिट छन् होइन। सो हामी तिनैजनाले तिनैजनाको गीतहरू सुनेछौँ। सो कुन चाहिँ कुन चाहिँ गीत तपाईँहरूले गाउनुहुनेछ त्यो चाहिँ आज हाम्रो लागि विशेष हुनेछ। र
कहिले गाउनु हुने?
अहिले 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 अब हामी यहाँ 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 यो मानव यो यो
ए हामी अहिले भर्खरै पनि गाह्रै निस्केका हौँ होइन
गाह्रै निस्क्यो।
चाहिँ नेपाल आइडलको स्टेज हो मानौँ। अब हामी चाहिँ यहाँ अलिकति थोरै त्यो चाहिँ हामी पछि हेर्छौँ।
हो। अनि अघि त्यहाँभित्रको स्टेज चाहिँ
सो एकअर्काको गीत चाहिँ हामी सुनेछौँ, एकअर्काले
ओके, एकअर्काको गीत एकअर्काले गाउने।
ओके ओके, भिजिट भिसामा हजुर, भिजिट भिसामा,
ल ओके, ल प्रताप गान त ल।
यो चाहिँ निशान्तको गीत।
भिजिट भिसामा हजुर, भिजिट भिसामा, भुइँ छोडेर उड्ने हजुर पश्चिम दिशामा,
सनी नरिसाउन मलाई फकाउन आउँदैन,
मलाई फकाउन आउँदैन,
फुल होइन काँडा काँडै बाटो हिँडौँला,
काँडै बाटो हिँडौला,
सम्म होइन डाँडै डाँडै
डाँडै पनि चढाउला,
डाँडै पनि चढौला,
साथ पाए सम्म सम्म
जन्म जन्म खुसी होइन।
होइन
होइन।
नेपाल आइडल,
दुःखै दुःख। Okay, thank you.
Okay, thank you so much.
बदमासी यस्तै हो, गाउँदा गाउँदै कताबाट के होइन।
नेपाल आइडल चाहिँ कहाँबाट आयो?
Thank you so much तिनजनालाई। र यसरी नै यो मित्रता सधैँभरि हामी देख्न पाएनौँ, खक खक खोज्दै खोज्दै गर्दा पनि यो मित्रता हामीले देख्न पाऊँ होइन सधैँभरि। Thank you so much तिनजनालाई।
हस्, धन्यवाद
Thank you so much
Thank you, thank you, thank you so much Cinepati र लगायत सम्पूर्ण
धन्यवाद, thank you so much, thank you
सम्पूर्ण
मिडियालाई
मिडियालाई,
धेरै धेरै धन्यवाद।
thank you so much.
Thank you, धन्यवाद धन्यवाद।